तपाईँलाई नेपाली सिनेमाको के त्यस्तो मोहले तान्यो कि यो ठाउँमा?
एक्चुली बच्चादेखि नै मलाई एक्टिङमा इन्ट्रेस्ट भएर अनि त्यसको माथि फेरि भुवन अङ्कलको प्रोडक्सन अनि अनमोल छ त्यसमा, त्यसैले।
तपाईँले जे सोच्नुहुन्थ्यो नि नेपाली सिनेमाको बारेमा, विशेष गरी टेलिभिजनमा वा हलमा गएर हेर्दाखेरि, यो फिल्म गरेर तपाईँ यति धेरै दौडकुद गर्दै हुनुहुन्छ, तपाईँले ती सोचेका कुराहरू कति भेट्नु भएको छ अहिले?
हजुर। मैले मुभीको बारेमा पहिला गर्नुभन्दा अगाडि त्यो मुभिज हेर्ने अनि एकदमै इजिली कमेन्ट गर्थेँ, हिरोइनको एक्टिङ पुगेन यो ठाउँमा, त्यो केटाले के गरेको के गरेको, जे होस् त्यस्तो हुन्थ्यो। तर जब मैले यो मुभी गरेँ थाहा पाएँ कस्तो गाह्रो छ, it's really hard work होइन, हामीले यस्तो हार्डवर्क गर्नु पऱ्यो। अब लोकेसन्स भन, तिम्रो सिचुएसन भन, अनि everything, cast and crew everything, त्यो सोचे जस्तो चाहिँ हुँदैन रहेछ, गाह्रो छ। तर जे होस् मलाई एक्टिङ गर्नु मन परेर होला मैले निभाएँ मेरो काम। हजुर,
पहिलो सिनेमा जब एउटा उचाइमा पुग्छ नि, दोस्रो सिनेमा चुज गर्नको लागि क्यारेक्टर त्यो एउटा व्यक्तिलाई बहुत गाह्रो हुन्छ।
त्यो म मान्छु। यो फर्स्ट मुभी नै मेरो अब सोचेभन्दा धेरै राम्रो भयो। सो अब सेकेन्ड मुभीको लागि चाहिँ मलाई अप्ठ्यारो पर्छ, तर अब मैले एकदमै सोचेर गर्नुपर्छ मैले जे गर्छु।
अहिलेसम्म अफरहरू गर्ने कुरा,
हजुर, अफरहरू एकदमै सोचेभन्दा धेरै, त्यो मुभी गर्दा गर्दै नै मुभीको अफरहरू धेरै आयो, तर मैले अहिले हेरेको छैन। जबसम्म मेरो यो मुभी रिलिज हुँदैन र मैले मेरो यो रिभ्यू थाहा पाउँदिनँ मुभीको बारेमा र मेरो बारेमा, तबसम्म म अहिले स्क्रिप्ट हेर्नेवाला छैन।
तपाईँलाई कस्तो खालको स्क्रिप्ट विशेष मनपर्छ हेर्दाखेरि चाहिँ?
मलाई स्क्रिप्ट डिटेक्टिभ अनि तपाईँहरूले इङ्ग्लिस मुभी हेर्नु भएको छ होला, the girl with the dragon tattoo, मलाई त्यो केटीको रोल एकदमै खेल्नु मन थियो अनि स्टिल छ। त्यस्तो स्क्रिप्ट आयो भने I'm sure अलि चित्त बुझ्छ होला मलाई पनि। अनि I'm great fan of Deepika Padukone, उसले खेलेको मुभिजहरू ककटेल भन, पिकु भन, एभ्रिथिङ, कस्तो उसको जस्तो पनि स्क्रिप्टहरू मलाई एकदमै मनपर्छ।
ड्रिम्सको कुरा गरौँ है, ड्रिम्सतिर आउँ। ड्रिम्स के हो? साम्राज्ञीको लागि ड्रिम्स के हो र होल ड्रिम्स चाहिँ के हो?
मेरो लागि ड्रिम भनेको यो मुभी एकदमै राम्रो होस्, मान्छे दर्शकहरूलाई मन परोस्। अनि ड्रिम्स मुभीको बारेमा कुरा गर्दाखेरि अब तपाईँ सोच्नु न, ड्रिम्स नाम किन राख्या होला, अनि त्यसको माथि अब यसमा हाम्रो लभ स्टोरी छ, डिफ्रेन्ट छ अलिकति। स्टोरी लाइन नै होल लेभलबाट अरू जति पनि नेपाली मुभिजहरू आएको छ स्टोरी लाइन नै एकदमै डिफ्रेन्ट छ। नर्मली जति मुभिजहरू आउँछ I'm sure तपाईँहरूलाई मनपर्छ, किनकि मैले अरू केही भन्नु मिल्दैन, तपाईँले हेर्नुपर्छ त्यसको लागि यो मुभी।
एउटा कुरा जस्तो तपाईँले केही हलिउड केही बलिउडका कुरा गर्नुभयो, तपाईँले चाहिँ नेपाली सिनेमाको बारेमा पहिला धेरै कुराहरू सोच्नुहुन्थ्यो।
हजुर,
ड्रिम्स चाहिँ कति विकसित भएछ कि नेपाली फिल्म को क्षेत्रमा? ड्रिम्स बनिसकेपछि त्यसलाई कति विकसित रूपमा हेर्नुहोस् तपाईँ, नेपाली फिल्म पनि यस्तो बन्दो रहेछ भन्ने भएछ कि ठिकै हो भन्ने भएछ, के भन्नुहुन्छ?
होइन, ड्रिम्सको हाम्रो सुट भएपछि हो त्यो चाहिँ एउटा मान्छे नेपालीहरूकै सोचाइ छ, नेपाली मुभी हेर्दाखेरि अलिकति पुगेन, अलिकति त्यो अब सिनेमाटोग्राफी भनौँ, अब एक्टर एक्ट्रेस भनौँ या एक्टिङ भनौँ होइन, त्यो जहिले पनि अलिकति पुगेन, अझै बाँकी अब टाइम लाग्छ नेपाली मुभी अलि राइज हुन भनेर हुन्थ्यो। तर जस्तो यो हाम्रो ड्रिम्सको जुन चाहिँ यो हाम्रो मुभी सुट भयो त्यसले चाहिँ अलिकति अब एक्सपेक्टेसन्स अब बढ्दै जान्छ अनि मान्छेहरू नेपालीहरूलाई पनि अब नेपाली मुभी हेर्नुमा इन्ट्रेस्ट आउँदै जान्छ, त्यो चाहिँ म फिल गर्छु।
भनेको लेभलको मुभी हो यो,
हजुर, लेभलको मुभी डेफिनेटली हाम्रो ड्रिम्स मुभी लेभलको मुभी हो।
एउटा लेभलमा भनेको छ। तपाईँ चाहिँ फिल्मभित्र तपाईँ अनमोललाई माया गरे जस्तो पनि लाग्छ, कतै तपाईँ अनमोललाई गालामा चट्काए जस्तो पनि लाग्छ। त्यो ट्रेलर हेर्दाखेरि अलिकति खुलाउन मिल्छ भने खुलाउनुहोस् न, ड्रिम्सको साम्राज्ञी के हो भनेर।
अब यस्तै हुन्छ, धेरै माया गर्ने मान्छेलाई त धेरै गाली गर्ने हो होइन र? अब हामीले मुभीमा त्यही स्टोरी त्यही हो, हाम्रो एकअर्कालाई मन पराउँछ हामी होइन, तर यस्तै त्यही त हो नि। अब म नमन पराउने मान्छेलाई गाली गर्नु मिलेन, झापड हान्नु मिलेन, आफूलाई माया जसलाई जोमा धेरै माया हुन्छ त्यसलाई त हो नि झापड हान्ने गाली गर्ने।
तपाईँले चलचित्रको पर्दाभित्र अनमोललाई कतिचोटि झापड हान्नु भएको छ?
एकचोटि पनि हानेको छैन।
त्यो देखिन्छ नि झापड हानेको, त्यो ट्रेलरमा छ नि।
त्यो हजुरको टेकको नै हो, मैले एक्चुली हानेको छैन, यसरी यसरी मात्रै छोएको हो साँच्ची।
त्यो टेक गर्नलाई कति टाइम लाग्यो, कतिचोटि झापड हान्नुभयो त्यो टेक गर्नको लागि?
त्यो टेक गर्दाखेरि I think दुईचोटि हो कि तिनचोटि हो।
दुई तिनचोटि तपाईँले अनमोललाई झापड हान्नुभयो।
अँ हो।
अनमोलको लुक्स बाहेक अरू तपाईँले के देख्नुभयो फिल्मको पर्दाभित्र? अनमोल अरू के गर्न सक्नुहुन्छ?
नर्मली यस्तो हुन्छ कि एट्र्याक्टिभ गुड लुकिङ मान्छेहरू अलिकति घमण्डी हुन, अलिकति रिसाहा, अब उसको हेर्दाखेरि त्यस्तै देखिन्छ नि, तर एक्चुली ऊ त्यस्तो छँदै छैन। एकदमै रिसाउँदै नरिसाउने, त्यो सेटमा सबैभन्दा धेरै रिसाउने भुवन अङ्कल पनि होइन, कोही होइन, मै होला। तर Anmol he is really calm. अब केही गर्दाखेरि केही कुरा मन परेन भने म भनिहाल्छु होइन, ऊ पहिला सोध्छ अब त्यो मान्छेलाई कसरी चित्त बुझाउने र आफूलाई पनि कसरी चित्त बुझाउने गरी सोचेर उसले बोल्छ, जुन चाहिँ एकदमै मलाई त्यो पनि एउटा ट्यालेन्टै हो जुन चाहिँ मलाई एकदमै मन पर्यो। अनमोल सोचेभन्दा धेरै डिफ्रेन्ट छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। धेरै बोल्दैन, सबैसँग नरम स्वभाव अनि मिठो बोल्ने, अब गुड लुकिङ भइहाल्यो, जस अरू सोचेभन्दा धेरै राम्रो छ।
जस्तो तपाईँले सानैबाट अब म अभिनयमै आउँछु भनेर सोच्नु भएको थियो, एउटा फिल्म गर्नुभयो, तपाईँको अगाडिको सोच पनि अब यही नै हो?
होइन, मैले सानोदेखि नै एक्टिङ गर्छु भनेर मैले सोचेको थिइनँ। त्यो एउटा जस मलाई यो फिल्डमा आउनु मन छ भनेर थियो, तर गर्छु नै भनेर सोचेको थिइनँ। त्यो अल अफ अ सडन कुराहरू आउनु थाल्यो। अब मलाई इन्ट्रेस्ट थियो अनि मैले पनि गर्छु, अपर्च्युनिटी आएपछि लिनुपर्छ, अनि धेरै राम्रो अपर्च्युनिटी आएपछि किन नलिने, किन नगर्ने। सो त्यसरी नै हो मैले एक्टिङ गरेँ।
अगाडिका बाटाहरू के हुन्छन् तपाईँको अब?
अगाडिका बाटा अब म ब्याचलर सेकेन्ड इयर सोसियल वर्कमा पढिरहेको छु, सो सोसियल वर्कर बन्छु या सोसियल एक्टिभिस्ट बन्छु, अनि एक्टिङ र मोडलिङ पनि सँगै लिएर जान्छु।
दुईवटा बाटा सँगै हुन्छन्।
हजुर।
साम्राज्ञीलाई दर्शकले के भनेर चिनुन् भन्ने लाग्छ क्या त अन्तिम अन्तिम के भनेर चिनुन् दर्शकले साम्राज्ञीलाई? एकदम राम्रो कलाकार वा यो चाहिँ स्टार बन्छ के भनेर चिनुन्?
मलाई राम्रो नायिका भनेर चिन्नै पुग्छ होला, एकदमै खुसी लाग्छ। हजुर।